सकिसकेका थियो। इन्ट्राआर्टिकुलर जोइन्ट मा दिने इन्जेक्सन भनेर हामीले हिजो यहाँसम्म चाहिँ भनेका थियौँ है। ल, अब जोइन्टहरूमा दिने इन्जेक्सन भनेको जेनरली एकदमै कमनली डिपोमेड्रोल भनेर एउटा आउँछ, त्यो स्टेरोइड इन्जेक्सन होइन। खास गरी स्टेरोइड्सहरू दिने गरिन्छ है यो इनसाइड the जोइन्ट्सहरूमा डिपोमेड्रोल। यो कहिलेकाहीँ सोधिहाल्यो भने यो कुन चाहिँ दिइन्छ भनेर सोध्दैन, हामीलाई सोधेछ भने कहाँ दिने औषधिलाई इन्ट्राआर्टिकुलर भनिन्छ, इन्ट्रामेडुलरी। एउटा चाहिँ मैले यहाँनिर एउटा सानो छुट्याए जस्तो लाग्छ। कहिलेकाहीँ त्यो हामी पेरिटोनियममा पनि इन्जेक्सन दिन्छौँ कि, त्यो पेरिटोनियममा दिने इन्जेक्सनलाई के भनिन्छ भन्ने प्रश्न गर्छ। अब त्यो भनेको इन्ट्रापेरिटोनियल हो, इन्ट्रापेरिटोनियल भनिन्छ त्यसलाई, इन्ट्रापेरिटोनियल रुट हामी आइपी भन्छौँ। यो पेरिटोनियममा दिने इन्जेक्सन भनेर कहीँ सोध्यो भने इनसाइड the peritoneum. अब खास गरी डायलाइसिस गर्दाखेरि यो प्रायः जसो यो रुटलाई प्रयोग गरिन्छ र केमोथेरापीहरूमा पनि, जस्तो क्यान्सरका ड्रगहरू केमोथेरापीहरू गर्दाखेरि पनि यो चाहिँ रुट, यो भनौँ न यो वे चाहिँ प्रयोग गरिन्छ। त्यसो र इन्ट्रापेरिटोनियल कहीँ भनिहालेछ भने यसलाई चाहिँ सम्झिनु पर्ला भन्दै म आज चाहिँ नयाँ टपिकमा हामी जान्छौँ र नयाँ टपिक, आजको टपिक म सुरुवात गर्नतर्फ लागेँ र आजको हाम्रो टपिक हुनेछ स्टेरिलाइजेसन। ल है, एकदमै महत्त्वपूर्ण टपिक होइन, स्टेरिलाइजेसन। ल, निर्मलीकरण। स्टेरोइड कस्तो पेसेन्टलाई दिने भन्नुभएको छ। स्टेरोइड कस्तो पेसेन्टलाई दिने भन्दाखेरि स्पेसली आर्थराइटिसहरू, जोइन्ट पेन भएको होइन, अब त्यस्तो खालको अलिकति इन्फ्लामेसन टाइपको छ भने त्यस्तो बेलामा दिइन्छ है। बढी अब एकदम रिकरेन्ट पेन भइरहने त्यस्तो छ भने दिने गर्छ है त। ल ओके, ल मलाई अलि सन्चो चाहिँ छैन, तर 9:30 बजीसम्मको टाइम भन्नुभएको छ, म कतिसम्म एक्सटेन्ड गर्न सक्छु होइन, 9 बजीसम्म त म अफकोर्स लिन्छु, त्योभन्दा माथि कति जान सकिन्छ, ल let's hope है त। ओके, स्टेरिलाइजेसन भन्ने टपिकमा चाहिँ हामी जाउँ है। ओके, स्टेरिलाइजेसन, ल यसलाई नेपालीमा हामी के भन्छौँ? निर्मलीकरण भनिन्छ होइन, निर्मलीकरण। निर्मलीकरण भनेको चाहिँ के हो त? निर्मूल पार्नु भन्ने अर्थ। हाम्रो नेपाली ठेट भाषामा हामीले निर्मूल पार्नु भन्छौँ नि। निर्मूल भनेको के होला? निर्मूल पार्नु भनेको नष्ट पार्नु वा त्यहाँ अरू केही चिज पनि छैन है, सबै निर्मूल भयो, जे चिज हामीले चाहिएको त्यो बाहेक अरू केही पनि छैन भन्ने अर्थ लाग्छ नि त होइन। सो स्टेरिलाइजेसन भनेको चाहिँ के हो भने हामीले प्रयोग गर्ने मेडिकल जति पनि इन्स्ट्रुमेन्टहरू छ, ती इन्स्ट्रुमेन्टहरू या मेडिकल प्रोसिड्योरहरूमा जो हामी काम गर्छौँ, जसलाई हामी सिम्पली भन्दाखेरि इन्फेक्सन प्रिभेन्सन भन्ने गरिन्छ हो। कुनै पनि प्रोसिड्योर, त्यो patient, medical person, doctor, nurse, everything होइन, त्यो दुवै पक्षलाई सुरक्षित गराउनको लागि जुन हामी एउटा टेक्निकहरू फलो गर्छौँ, that is the infection prevention. र इन्फेक्सन प्रिभेन्सनको एउटा बेस्ट पार्ट अफ म्यानेजमेन्ट भन्यो भने that is the sterilization. र स्टेरिलाइजेसनलाई हामी इन्फेक्सन प्रिभेन्सनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण टपिकको रूपमा चाहिँ लिने गर्छौँ। अब निर्मलीकरण भन्छ। अब what is sterilization भन्ने शब्द तपाईँलाई कहिलेकाहीँ इक्जाममा सोध्छ, यसको डेफिनेसन के हो त, what is the sterilization भन्ने प्रश्न गर्यो भनियो भने सामान्यतया कुनै पनि होइन, कुनै पनि प्रोसेस वा कुनै पनि सर्फेस वा इन्स्ट्रुमेन्ट या फ्लुइड, जे चिज हामी मेडिकल प्र्याक्टिस गर्दाखेरि ती रिलेटेड हुन्छन्, ती सम्बन्धित हुन्छन्, ती वस्तुहरूलाई तिनीहरूका स्पोर, सूक्ष्म जीवाणुहरू, भेजिटेटिभ स्टेटहरू, नन भेजिटेटिभ स्टेटहरू, ती सबैलाई हामी निर्मूल पार्छौँ वा नष्ट गर्छौँ भने that is the sterilization भन्ने अर्थ लाग्छ। सिम्पली भाषामा it is a process of free from micro organism. Simply भाषामा यो यस्तो प्रोसेस हो जसमा हामीले सूक्ष्म जीवाणु रहित पार्ने कार्य गर्छौँ। अब माइक्रो अर्ग्यानिजम भनेको त एभ्रिथिङ, त्यसमा त्यसको भेजिटेटिभ फर्महरू पनि आउँछ, हैन? भेजिटेटिभ फर्म वा नन भेजिटेटिभ फर्म्स दुवै कुराहरू आउँछ, हैन? कीटाणुहरूको, सूक्ष्म जीवाणुहरूको भेजिटेटिभ फर्म र नन भेजिटेटिभ फर्म्सहरूलाई नष्ट गर्ने प्रक्रिया भनेर हामी भन्ने गर्छौँ। अब भेजिटेटिभ र नन भेजिटेटिभ भनेको के हो भन्ने शब्द, भेजिटेटिभ भनेको चाहिँ खास गरी स्पेसल्ली ब्याक्टेरिया, भाइरस, प्रोटोजोआहरू, त्यो फर्मलाई चाहिँ हामी भेजिटेटिभ भन्छौँ भने त्यो बाहेक स्पोरहरू या अरू जुन चिज हुन्छ, जस्तै त्यसले पार्ने अन्डा हुनसक्छ, त्यसले पार्ने अरू चिज हुन्छ, त्यसलाई हामी नन भेजिटेटिभ फर्म्स भन्छौँ। वा यसलाई सिम्पली भाषामा नन भेजिटेटिभ भन्दा पनि अझै सजिलो भाषामा भन्नुपर्दाखेरि स्पोर फर्म्स भन्छौँ हामी, स्पोर फर्म्स, स्पोरहरू, होइन? त्यही भएर यहाँनिर एउटा ध्यान दिनुपर्ने कुरा के भने यो स्पोरहरू चाहिँ नष्ट गर्नको लागि एकदमै महत्त्वपूर्ण हुन्छ स्टेरिलाइजेसन। सामान्यतया केमिकल मेथडहरूले भेजिटेटिभ फर्महरूलाई मार्छ, ब्याक्टेरिया पनि मार्छ, भाइरस पनि मार्छ, होइन? तर स्पोर फर्महरूलाई चाहिँ स्टेरिलाइजेसन बाहेक अरूले जेनरली मार्न सक्दैन। एउटा मार्न सक्ने भनेको चाहिँ ग्लुटरल्डिहाइड हो। यदि हामीले 24 आवरभन्दा लामो समय राख्न सक्यौँ भने ग्लुटरल्डिहाइडले पनि मार्न सक्छ, होइन? अनि अर्को चाहिँ एकदमै हाई टेम्परेचरमा यदि हामीले हट एयर ओभन गऱ्यौँ भने पनि मर्न सक्छ। तर नर्मल्ली हामी जुन मेडिकल प्र्याक्टिसमा गर्छौँ नि, भाइरेक्समा डुबाउने, बेटाडिनले वास गर्ने, होइन, अनि त्यो गर्छौँ नि, त्यो विधिबाट चाहिँ जेनरली बोइलिङ फर्मेटहरूबाट जेनरली मर्दैनन्। स्पोरहरू मार्न चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसो भएर यो स्पोर पनि मार्न सक्ने र भेजिटेटिभ स्टेटहरूलाई पनि मार्न सक्ने जुन प्रक्रिया छ, त्यो प्रक्रियालाई चाहिँ हामी स्टेरिलाइजेसन भन्छौँ है। सो अब यहीँ गएर हामीलाई कहीँ सोधिहाल्यो what is the sterilization भन्यो भने अब यो एकदमै एउटा एक प्रकारको प्रोसेस हो। अर्को डेफिनेसन पनि म यहाँनिर अरूलाई लेख्छु, प्रोसेस अफ डिस्ट्रोय, सिम्पली भाषामा डिस्ट्रोय नष्ट गर्ने, अर एलिमिनेट्स भनौँ, eliminates all form of होइन, माइक्रोबियल लाइफ भनौँ न, माइक्रोबियल लाइफ होइन। अब यसमा सबै कुराहरू आउँछ, इन्क्लुडिङ यसमा भाइरस पनि आउन सक्छ, यसमा ब्याक्टेरिया पनि आउन सक्छ, होइन। अब यसमा फङ्गाई पनि आउन सक्छ है। यसमा अब अरू भनौँ न, अरू जति पनि अरू माइक्रो अर्ग्यानिजमहरू छन्, जस्तो स्पोर्सहरू, हाई रेजिस्टेन्ट स्पोर्सहरू आउन सक्छन् है। स्पोर्स, अब इन्स्ट्रुमेन्टहरू पनि हुनसक्छ, लिक्विड वा फ्लुइड्सहरू, कुनै सेरमहरू पनि हुनसक्छ, एटसेट्रा। भनेपछि यी चिजहरूबाट हामीले कीटाणुरहित पार्छौँ भने त्यो प्रक्रियालाई चाहिँ हामी स्टेरिलाइजेसन भन्छौँ, निर्मलीकरण भन्छौँ। अब एउटा कुरा ध्यान दिनुपर्ने कुरा, स्टेरिलाइजेसन भन्यो भने त्यसले स्पोरहरू चाहिँ मार्न सक्नुपर्छ है साथीहरू। स्पोरलाई मार्न सकेन भने त्यो स्टेरिलाइजेसन होइन। सरी है, अलिकति कफ जमेको छ। ल, सो अहिले म एउटा पछि पनि हामी डिस्कस चाहिँ गरौँला। हाई लेभल डिसइन्फेक्सन एचएलडी भन्छ कि, एचएलडी भनेको के अनि स्टेरिलाइजेसन भनेको के भन्छ। एचएलडी भनेको चाहिँ हाई लेभलको डिसइन्फेक्सन हो, हाई लेभल डिसइन्फेक्सन। एचएलडी भनेको चाहिँ यसले सबै किसिमको कीटाणुहरू चाहिँ मार्न सक्छ अलमोस्ट, तर स्पोरहरू चाहिँ मार्न सक्दैन कि होइन। एचएलडीमा स्पोरहरू चाहिँ मार्दैनन्, are not killed. एचएलडीमा जेनरली स्पोरहरू मारिँदैनन्। त्यसो भएर वाट अब भोलि गएर तपाईँलाई एचएलडी बेटर कि स्टेरिलाइजेसन टेक्निक बेटर भन्यो भने स्टेरिलाइजेसन is a better है। अब स्टेरिलाइजेसनको हामीलाई सुविधा, हामीलाई स्टेरिलाइजेसनको चाहिँ जुन हामीले जुन अपेक्षा गर्छौँ नि, त्यो अपेक्षा हामीले पाउने भनेको के हो? अलमोस्ट अटोक्लेभिङ।
होइन? अरू पनि केही हुनसक्छ, जस्तो ड्राई हिट मेथड मैले अघि नै भनिसकेँ, ड्राई हिट मेथड पनि हुनसक्छ। एकदमै हाई टेम्परेचरमा हट एयर ओभनले पनि पाउन सक्छ। तर नर्मल्ली अटोक्लेभ जस्तो बेस्ट टेक्निक चाहिँ स्टरलाइजेसनको कुनै पनि हुँदैन भनेर हामी भन्ने गर्छौँ। ड्युरेबल पनि, अफोर्डेबल पनि, होइन? अब एचिभेबल पनि भनौँ न, एसेसेबल भनौँ न, सबैतिर एभाइलेबल पनि भएको। अहिले त्यो हामी चाहिँ पढौँला। भनेपछि what is the sterilization भन्ने डेफिनेसन कहीँ सोधिहालेछ भने जस सूक्ष्म जीवाणुहरू मार्ने प्रक्रिया र साथसाथै तिनीहरूको स्पोरहरूलाई समेत मार्न सक्छ भने त्यो चाहिँ स्टरलाइजेसन हो। स्टरलाइजेसनको डेफिनेसनमा स्पोर भन्ने शब्द चाहिँ हेर्नु होला है, इन्क्लुडिङ स्पोर, यो कुरा चाहिँ हेर्नु होला, किन स्पोर मारेन भने त्यो स्टरलाइजेसन होइन भन्ने अर्थ चाहिँ बुझ्नु पऱ्यो कि। ठिक छ, ल ओके। ल अब तपाईँलाई हु is the father, होइन, फादर अफ स्टरलाइजेसन भनेर कसलाई चिनिन्छ भनेर क्वेसन गर्छ, कसले सुरुवात गर्यो त? हाम्रो एन्सर हो जोसेफ लिस्टर भन्ने व्यक्ति, जसले स्टरलाइजेसन सुरुवात गरेका थिए। त्यसो भएर फादर अफ स्टरलाइजेसन पनि भन्छौँ हामी जोसेफ लिस्टरलाई। मोडर्न सर्जरीको पिता पनि भन्ने गरिन्छ है। फादर अफ मोडर्न हुन त तपाईँले यो पढ्नु भएको छ कि छैन, होइन? मोडर्न सर्जरीको पिता भनेर कसलाई चिनिन्छ भनेर कहिले काहीँ क्वेसन गर्छ कि जोसेफ लिस्टर, जसलाई हामी फादर अफ मोडर्न सर्जरी भनेर क्वेसन गर्यो है भनेर सोधियो भने त्यसको एन्सर पनि के हो? जोसेफ लिस्टर। र स्टेरिलाइजेसनको पिता पनि भनेर हामीले कसलाई चिन्छौँ है? अब यहाँनिर क्वेसन फेरि अब यदि केही पनि भनेन, जेनरल सर्जरी भन्यो, त्यस्तो खालको शब्दहरू राख्यो भने हामी सुश्रुतलाई चिन्छौँ है। जेनरल सर्जरी वा फादर अफ जेनरल सर्जरी भन्ने जस्तो अर्थ राख्यो भने हामी सुश्रुतलाई चिन्छौँ। एन्साइन्ट इन्डिया जसलाई हामी फादर। अब यहाँनिर फेरि साथीहरू तपाईँले सोध्नु होला, यदि तपाईँलाई मैले यहाँ फेरि भनिहालेँ, कहीँ आउनु त आउला, फादर अफ सर्जरी भन्यो भने कसलाई चिन्ने त भन्ने क्वेसन आउँछ। सिम्पल, केही पनि भनेन, मोडर्न सोडर्न केही पनि भनेन भन्यो भने हामी कसलाई चिन्छौँ? सुश्रुतु ए हुन्छ, सुश्रुता यस्तै के छ है, सुश्रुत, यो अब उच्चारणको शब्दहरू चाहिँ फरक पर्ला, तर जस हामी सुश्रुतलाई चाहिँ चिन्ने गर्छौँ फादर अफ सर्जरी भने। तर स्टेरिलाइजेसनको पिता भनेर सोधियो भने जोसेफ लिस्टर र मोडर्न सर्जरीको पिता भनेर सोधियो भने पनि यसको एन्सर के हो त? जोसेफ लिस्टरलाई चाहिँ हामी चिन्ने गर्छौँ। अब हामी इन्फेक्सन प्रिभेन्सन, जसलाई हामी आइपी भन्छौँ, इन्फेक्सन प्रिभेन्सन होइन, आइपी इन्फेक्सन प्रिभेन्सन जुन प्रोटोकल छ त्यो प्रोटोकल चाहिँ युनिभर्सल्ली एसेसेबल हुनुपर्छ, संसारमा एउटै हुनुपर्छ होइन। इन्डियामा इन्फेक्सन प्रिभेन्सनलाई एउटा फलो गर्ने, नेपालमा एउटा फलो भन्ने हुँदैन। संसारले इन्फेक्सन प्रिभेन्सनलाई एउटै डब्लुएचओको प्रोटोकल जुन छ त्यो प्रोटोकललाई चाहिँ फलो गरिनुपर्छ। सो यो चाहिँ जहिले पनि के हुनुपर्छ, इन्फेक्सन प्रिभेन्सन युनिभर्सल होइन, एसेसेबल हुनुपर्छ, जसलाई हामी सिम्पली भाषामा युनिभर्सल प्रिकसन भनेर व्याख्या गर्छौँ कि भनेको विश्वव्यापी रूपमा इन्फेक्सन प्रिभेन्सनको लागि अपनाउनै पर्ने त्यस्ता बेसिक कुराहरू के के हुन् त होइन। इन्फेक्सन प्रिभेन्सनमा युनिभर्सल प्रिकसन इन्क्लुड्स, ल यसमा के के कुराहरू पर्छ भनेर सोध्छ मैले तपाईँहरूलाई। ल एक नम्बरमा गर्नै पर्ने चिज ह्यान्ड वासिङ। इन्फेक्सन प्रिभेन्सनमा के के कुराहरू पर्छ भनेर सोध्यो भने ह्यान्ड वासिङ हो। त्यसपछि गएर use of PPE, use of PPE होइन। अब पिपिईको कुराहरू के भन्ने क्वेसन गर्ला, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छौँ होइन। सबैजनाले कोभिडको बेलामा प्रयोग गर्नुभएको छ personal protective equipments, use of PPE। अब पिपिईमा सबै कुराहरू पर्छ, ग्लोभ्सदेखि लिएर यसभित्र है त। पिपिईभित्र के के पर्छ त? ग्लोभ्स लाउनु पनि पिपिई हो, मास्क लाउनु पनि पिपिई हो, होइन, क्याप लाउनु पनि पिपी हो, बुट लाउनु पनि पिपी हो, गाउन लाउनु पनि पिपी हो। जति पनि चिजहरू छ है, यो जम्मै गाउन लाउनु पनि पिपी हो है। अब गगल्स, चस्मा लाउनु पर्छ होइन, एटसेट्रा। भनेपछि पिपीभित्र खुट्टादेखि लिएर टाउकोसम्म लाउनु पर्ने चिज सबै पर्छ होइन। मास्कदेखि लिएर cap, boot, gown, goggles, these all are the PPE. So personal protective equipment लाउनु पर्छ। कुनै पनि इन्फेक्सन प्रिभेन्सनको लागि हामीले ध्यान दिने हो भने हामीले गर्नै पर्ने चिजहरू के के हुन् त भन्यो भने एउटा ह्यान्ड वासिङ, अर्को चाहिँ युज कसन भन्छ कि कुनै पनि चिज सावधानी पूर्वक गर्नुपर्छ भन्छ। कुनै पनि प्रोसिड्योर युज कसन, सावधानीपूर्वक गर। अर्को चाहिँ के भन्छ भने discard the contaminating articles. Contaminating आर्टिकल्सहरूलाई discard गर, फालिदेऊ। जसको जहाँ डिस्पोज गर्नुपर्ने हो त्यो ठाउँमा डिस्पोज गर, वा यो भनेको चाहिँ डिस्पोज गर भनेको, डिस्पोज गर। अनि अर्को यसमा ध्यान दिनुपर्ने कुरा, clean the area of contamination. जुन ठाउँमा कन्टामिनेसन भएको छ, एरिया अफ कन्टामिनेसन, ल जहाँ कन्टामिनेसन भएको छ त्यो एरियालाई चाहिँ क्लिन गर। है। भनेपछि अर्को कुरा चाहिँ युज आइपी प्रोटोकल। ल, इन्फेक्सन प्रिभेन्सन प्रोटोकललाई चाहिँ जहिले पनि फलो गर्नुपर्छ। यी कुराहरू चाहिँ मिनिमम इन्फेक्सन प्रिभेन्सनका लागि गर्नै पर्ने कुराहरू, ह्यान्ड वासिङ, पिपी लगाउने, युज कौसन सावधानीपूर्वक कुनै पनि चिजको प्रयोग गर्ने वा विचार गर्ने, कन्टामिनेटेड आर्टिकल्सहरूलाई डिस्कार्ड गर्ने, डिस्पोज गर्ने, क्लिन एरिया गर्ने, युज the IP protocol. सुरुवात कहाँबाट गर्ने, कहाँबाट खोल्ने, कहाँबाट बन्द गर्ने, वा जस्तो फर इक्जाम्पल यो पिपी लाउने बेलामा पनि लगाउँदाखेरि हामीले कहाँबाट सुरुवात गर्ने र खोल्दाखेरि कहाँबाट सुरुवात गर्ने भन्ने स्टेप्स हुन्छ नि, होइन? जसलाई हामी एउटा शब्दमा तपाईँहरूलाई कहिलेकाहीँ सोधिहालेछ भने एउटा शब्द प्रयोग गरिन्छ, डनिङ एन्ड डफिङ सिस्टम भनेर प्रयोग गर्छु कि। यो डनिङ एन्ड डफिङ सिस्टम भन्ने शब्द कहीँ सुन्नुभयो होला हजुरहरूले पक्कै पनि। यो डनिङ भनेको कस्तो र डफिङ भनेको कस्तो हो, यो सिस्टम केमा प्रयोग हुन्छ भनेर सोध्यो भने यो युज्ड इन इन्फेक्सन प्रिभेन्सन भनौँ। इन्फेक्सन प्रिभेन्सन खास गरी कति बेला प्रयोग हुन्छ? पिपी लाउने बेलामा वा पिपीको युज गर्दाखेरि हामी डनिङ र डफिङ सिस्टम प्रयोग गर्छौँ। अब यो डनिङ भनेको के र डफिङ भनेको के? ल, हामीले पिपी लाउँदाखेरि सबभन्दा पहिला के गर्ने, कहाँबाट सुरुवात गर्ने भन्ने प्रश्न आउँछ। सबभन्दा पहिला हामीले ग्लोभ्स लगाउँछौँ कि या अन्तिममा ग्लोभ्स लगाउँछौँ भन्ने एउटा सिम्पल इक्जाम्पलदेखि सुरुवात गरौँ। गाउन लगाउँदाखेरि हामी बुटबाट सुरु गर्छौँ, होइन? बुट लगाइन्छ, बुट लगाइसकेपछि हामी गाउन लगाउँछौँ, क्याप लगाउँछौँ, मास्क लगाउँछौँ, गगल्स लगाउँछौँ, अनि त्यसपछि हामी गगन के सरी त्यसपछि गाउन लगाउँछौँ, स्टेराइल गाउन लगाउँछौँ, अनि लास्टमा चाहिँ हामी के गर्छौँ, ग्लोभ्स लगाउँछौँ। तर फाल्दाखेरि सबभन्दा पहिला के फाल्नुपर्छ? ग्लोभ्स फाल्छौँ हामी। यसरी लगाउँदा र फाल्दा स्टेप्सहरू फलो गरिनुपर्छ। ती स्टेप्सहरूको डिटेलमा हामीले यहाँ चाहिँ अहिले भन्न त सकिँदैन, हामी खास गरी मेथड अफ स्टेरिलाइजेसन पढ्ने, तर मैले थोरै यसमा जोडेको। डनिङ भनेको युज अफ पिपी, होइन? डनिङ जुन छ होइन, यो युज अफ पिपी, पिपी प्रयोग गर्नुलाई चाहिँ हामी डनिङ भन्छौँ, डनिङ सिस्टम, होइन? अनि डफिङ भनेको के भनेर सोध्यो भने यो रिमुभ अफ पिपी, पिपी फाल्ने प्रक्रियालाई हामी डफिङ सिस्टम भन्छौँ, पिपी लगाउने प्रक्रियालाई चाहिँ हामी डनिङ सिस्टम भन्छौँ। त्यसरी डनिङ र डफिङ सिस्टम केमा प्रयोग गरिन्छ भन्ने कहीँ सोधिहालेछ भने यो भने यस्तो चाहिँ हो है।
भन्ने शब्द चाहिँ सम्झिनु होला है। ल, सो यो कुरा चाहिँ ध्यान दिनु पर्ला है। डनिङ सिस्टम र डफिङ सिस्टम भनेको स्टेप्सहरू हुन्छ, त्यसलाई फलो गरिनुपर्छ भन्ने छ। पछि कतै आयो भने हेरौँला। अब यहाँनिर एउटा कुरा चाहिँ मलाई सोध्न मन लाग्यो। ल, अब भोलि गएर तपाईँलाई इन्फेक्सन प्रिभेन्सनको सबभन्दा महत्त्वपूर्ण कुरा के हो भनेर सोध्यो। ल, ह्यान्ड वासिङ पनि राखियो, पिपी लाउनु पनि राखियो, युज अफ कौसन पनि राखियो या डिस्कार्ड पनि राखियो। यो चारवटा मध्ये छान्न पर्यो भने सबभन्दा महत्त्वपूर्ण चिज के त, कसलाई मान्ने भन्ने क्वेसन गर्छ कि। इन्फेक्सन प्रिभेन्सनमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट भन्यो भने हामीले ह्यान्ड वासिङलाई छान्ने कि पिपी लाउनुलाई छान्ने भनेर सोध्यो भने के गर्ने होला भन्नुहोस् त है। हो, यो प्रश्न गर्छ। यो प्रश्न गर्यो भने सबभन्दा महत्त्वपूर्ण कुरा इन्फेक्सन प्रिभेन्सनमा ओभरअल हामीले सबै केसमा त गाउन लाउँदैनौँ नि त होइन, त्यसो भएर सबभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट भनेर सोध्यो इन आइपी भनेर क्वेसन गर्यो भने ह्यान्ड वासिङ है, most important part in IP। Infection प्रिभेन्सनमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ह्यान्ड वासिङ हो भनेर चाहिँ सम्झिनुपर्छ। ठिक छ, ल ओके। ल त्यसो भएपछि अब हामी थोरै म ह्यान्ड वासिङको बारेमा चाहिँ जान्छु है। ल ह्यान्ड वासिङ, ल ह्यान्ड वासिङ थोरै यसको बारेमा केही कुराहरू महत्त्वपूर्ण छ, तपाईँहरूलाई कहिलेकाहीँ सोधिहाल्यो भने सम्झिनु पर्ला, थोरै, धेरै चाहिँ म भन्दिनँ। ल ह्यान्ड वासिङ, ह्यान्ड वासिङ सामान्यतया हामीले डब्लुएचओको प्रोटोकललाई मान्ने हो भने मिनिमम 6वटा स्टेप चाहिँ फलो गर्नुपर्छ र म्याक्सिमम हामी 11 स्टेपसम्म चाहिँ जान सक्छौँ भन्ने चाहिँ छ। तर मिनिमम 6वटा चाहिँ हामीले गर्नै पर्ने स्टेप्सहरू के हुन् त, जसलाई हामी सिम्पली 6 स्टेप्स भनेर भन्छौँ। कोभिड कार्यकालमा हामी 7वटा स्टेपसम्म पुग्यौँ होइन, 7 स्टेपसम्म हामी पुग्यौँ। तर जेनरली हामीले गर्नुपर्ने मुख्य चाहिँ के हो त, 6 स्टेपलाई नै हामी मान्ने गर्छौँ। सबभन्दा पहिला hand washing is a most important part in infection prevention. सामान्यतया हामीले कति समय हामी ह्यान्ड वासिङ गर्छौँ? At least 20 to 30 second is good for simple hand washing. ल, सामान्यतया हात धुनलाई कति सेकेन्ड हात धुनुपर्छ भन्ने क्वेसन गऱ्यो भने सिम्पल है, फेरि यो medical hand washing, surgical hand washing होइन, नर्मली 20 देखि 30 सेकेन्डसम्म हात धोइयो भने हाम्रो शरीरलाई या हाम्रो उसलाई इन्फेक्सन प्रिभेन्सनको हिसाबले ठिकै मानिन्छ होइन सामान्यतया। अब ह्यान्ड वासिङ हामी WHO अनुसार के भन्छ भने ह्यान्ड वासिङ WHO जुन हामी वर्ल्ड हेल्थ अर्गनाइजेसन छ, 6 to 11 स्टेप्सहरू चाहिँ छन्। And includes 6 to 11 steps, 6 देखि 11वटा स्टेप्सहरू छन् है। तर ल सरी है, 6 देखि 11वटा स्टेप्सहरू चाहिँ छन्। तर तीमध्ये एटलिस्ट कम्तीमा कतिवटा स्टेप चाहिँ फलो गरिनुपर्छ भन्यो भने 6 स्टेप चाहिँ यो बेसिक्स हो है। बेसिक 6वटा स्टेपलाई चाहिँ हामी बेसिक भनेर भन्ने गर्छौँ। र त्यो 6वटा स्टेपलाई फलो गर्दाखेरि it takes around कम्तीमा 40देखि 60 सेकेन्ड चाहिँ टाइम लाग्छ। यदि हामीले यो छवटा स्टेपलाई फलो गर्ने हो भने 40देखि 60 सेकेन्डको समय चाहिँ लाग्छ। अब यसमा के के पर्छ भनेर मैले त्यो सबै स्टेप्सहरू सायद तपाईँलाई भन्न नपर्ला। अब हात भिजाउने, साबुन लगाउने होइन, पामहरू रब गर्ने, अब यो सबै स्टेप है भन्न त मलाई त्यति आवश्यक नपर्ला। अब दुई चारवटा कुराहरू चाहिँ ध्यान दिनुपर्छ। के ध्यान दिनुपर्छ भने अब अहिले चाहिँ हामी तौलियाहरूले पुछ्दैनौँ, ड्राई गराउँछौँ होइन। जहिले पनि हातलाई आजभोलि चाहिँ पुछ्ने होइन होइन, ड्राई गर्छौँ हामी, अन्तिममा सुक्खा बनाउने है। अनि पानी जहिले पनि हाल्दाखेरि अब औँलातिरबाट सफा गर्दै इल्बोबाट पानी जुम्नाउनुपर्छ, पानी तल खसाल्नुपर्छ होइन। इल्बोबाट धुँदै तल औँलातिर ल्याउने होइन, औँलाबाट धुँदै इल्बोतिर लानुपर्छ भन्ने चाहिँ त्यो कुराहरू म जाँदिनँ, जस तपाईँहरूलाई यति कुरा चाहिँ ध्यान दिनु पर्ला। ल, अब म सिधै जान्छु टाइप्स अफ ह्यान्ड वासिङमा है। ल, ह्यान्ड वासिङका टाइप्सहरू कस्ता कस्ता प्रकारका टाइप्सहरू हुन्छन् त भनियो भने अब विभिन्न ह्यान्ड वासिङका टाइप्सहरू छन्। मेडिकल ह्यान्ड वासिङ छ, सर्जिकल ह्यान्ड वासिङ छ, सिम्पल ह्यान्ड वासिङ छ, सोसियल ह्यान्ड वासिङ छ, रुटिन पनि भन्छौँ हामी, क्लिनिकल ह्यान्ड वासिङ छ। यस्ता धेरै टाइप्सहरू छन्, तर ठ्याक्कै यतिवटा सङ्ख्या भनेर भन्न चाहिँ त्यति आवश्यक नपर्ला। तर सिम्पल भाषामा एउटा सिम्पल ह्यान्ड वासिङ वा जसलाई हामी अर्को शब्दमा सोसियल ह्यान्ड वासिङ पनि भन्छौँ, सिम्पल ह्यान्ड वासिङ वा सोसियल ह्यान्ड वासिङ होइन, नर्मल्ली रुटिन, यसलाई अर्को शब्दमा रुटिन ह्यान्ड वासिङ पनि भन्ने गरिन्छ। ल, रुटिन ह्यान्ड वासिङ। अर्को ह्यान्ड वासिङ हो एन्टिसेप्टिक। एन्टिसेप्टिक जसलाई हामी अर्को शब्दमा क्लिनिकल पनि भन्ने गर्छौँ, क्लिनिकल ह्यान्ड वासिङ। र अर्को ह्यान्ड वासिङ हो सामान्यतया सर्जिकल ह्यान्ड वासिङ। यो तीन प्रकारको ह्यान्ड वासिङलाई चाहिँ हामी स्पेसल सम्झिनुपर्छ टाइप्स अफ ह्यान्ड वासिङमा है। अब यहाँनिर मैले तपाईँलाई साथीहरू मैले फेरि भने है, नर्मली सिम्पल ह्यान्ड वासिङलाई कति समय लाग्छ भन्ने प्रश्न गऱ्यो भने हामी नर्मल सिम्पल ह्यान्ड वासिङ 20देखि 30 सेकेन्डमा सक्छौँ। सिम्पल ह्यान्ड वासिङको लागि धेरै समय लाग्दैन, साबुन पानी प्रयोग गरिन्छ, सिम्पल हो, 20देखि 30 सेकेन्ड समय लगाएर हामी गर्छौँ। यदि हामी
Hello sir, excuse me.
हजुर।
यो ह्यान्ड वासिङको 6 11 अप्सन दुइटै आयो भने कुन लगाउने सर इक्जाममा?
के अरे 6 र
11 दुइटै अप्सनमा आयो भने?
होइन, बेसिक त 6 स्टेप नै हो है, बेसिकले 6लाई नै मान्ने, 11 स्टेपसम्म पुग्न सकिन्छ भन्ने छ, तर बेसिक स्टेप चाहिँ 6वटालै मान्ने। कोभिड कार्यकालमा 7सम्म पुऱ्याएको थियो होइन, जेनरल गर्नै पर्ने बाध्यात्मक, नत्र 6वटा चाहिँ बेसिक गर्नै पर्छ, 6वटालाई मान्ने। ल ओके, ल अब clinical hand washing, antiseptic hand वासिङमा हामी जाउँ। कम्तीमा पनि हामीले 20देखि 30 सेकेन्ड भन्यौँ होइन, खाना खानुभन्दा अगाडि, अब कफी खोक्दा, आछ्यु गर्दा या टोयलेट प्रयोग गर्दाखेरि कुनै फोहोरहरू हातमा पऱ्यो भने हामीले त्यति बेला यो सोसियल ह्यान्ड वासिङ वा सिम्पल ह्यान्ड वासिङ चाहिँ फलो गर्छौँ। अब अर्को चाहिँ एन्टिसेप्टिक ह्यान्ड वासिङ, यो कति बेला प्रयोग गर्ने भन्दाखेरि जेनरली यो मेडिकल प्र्याक्टिसनरहरूले प्रयोग गर्ने गर्नुहुन्छ है त। यो मेडिकल भनौँ न के अरे प्रोभाइडरहरू भनौँ खास गरी, ल प्रोभाइडर, तर सिम्पल केसमा, सर्जिकल केसमा होइन कि सिम्पल केसमा है, मेडिकल प्रोभाइडरहरूले प्रयोग गर्नुहुन्छ। र यसमा हामी छालामा जेनरली स्किनमा ब्याक्टेरियाहरू हुन्छन्, ती ब्याक्टेरियाहरूलाई इलिमिनेट गर्नु वा तिनीहरूको फ्लोराहरूलाई लस्ट गराउनु वा त्यहाँबाट निकाल्नु खास गरी हामीले यसमा चाहिँ प्रयोग गर्छौँ। अब यसमा हामीले प्रायः जसो प्रयोग गर्ने भनेको अल्कोहल बेस्ड हुन्छ, जस्तो स्प्रिट भन्छौँ नि हामी, रेक्टिफाइड स्प्रिटहरू प्रयोग गरिन्छ, आयोडिनहरू प्रयोग गरिन्छ, आयोडिन, क्लोरहेक्सिडिनहरू प्रयोग गरिन्छ।
है त, एटसेट्रा। यस्ता केमिकलहरू प्रयोग गरेर हामी एन्टिसेप्टिक ह्यान्ड वासिङ चाहिँ गर्न सक्छौँ। र खास गरी कमनली क्लोरहेक्सिडिन पनि प्रयोग गरेको त मैले भेट्दिनँ। सबभन्दा बढी प्रयोग गर्ने भनेको रेक्टिफाइड स्पिरिट हो। स्पिरिट लगाइन्छ नि, होइन, 60देखि 95%सम्म हुनसक्छ, वा अल्कोहल, वा यसैलाई नै हामी रेक्टिफाइड स्पिरिट भन्छौँ, रेक्टिफाइड स्पिरिट है, अल्कोहल। यसरी अब यो भने चाहिँ मेडिकल प्र्याक्टिसनरहरू जसले स्वास्थ्य सेवा प्रोभाइड गर्नुहुन्छ, बिरामी चेक चेक गर्नुहुन्छ, ओपिडीमा बस्नुहुन्छ, उहाँहरूले गर्ने चाहिँ यो प्र्याक्टिस हो। यसलाई हामी मेडिकल ह्यान्ड वासिङ भनेर भन्ने गर्छौँ। अर्को ह्यान्ड वासिङ जसलाई हामी सर्जिकल ह्यान्ड वासिङ भन्छौँ। सर्जिकल भन्ने बित्तिकै अपरेटिभ केसहरू गर्नु पर्दाखेरि, होइन, सर्जरी, कुनै पनि अपरेसन गर्नु पूर्व अपरेसनमा संलग्न हुने नर्सहरू, डक्टरहरूले गर्ने ह्यान्ड वासिङलाई चाहिँ हामी सर्जिकल ह्यान्ड वासिङ भन्छौँ। सो यो भनेको बिफोर, होइन, अपरेटिभ प्रोसिड्युर। ल, कुनै पनि अपरेसन गर्नुभन्दा अगाडि गरिने ह्यान्ड वासिङ। यो भनेको चाहिँ खास गरी यो अपरेसन गर्ने सर्जनहरूले प्रयोग गर्नुहुन्छ यो ह्यान्ड वासिङ, नर्सहरूले प्रयोग गर्नुहुन्छ, जसलाई हामी स्क्रब नर्स भन्छौँ। स्क्रब नर्सहरूले गरिने ह्यान्ड वासिङ, गर्ने ह्यान्ड वासिङ हो। र यसले कम्तीमा पनि 2देखि लिएर 3 मिनटको समय चाहिँ लाग्छ। अलि लामो समय हुन्छ ह्यान्ड वासिङ है। यसरी सर्जिकल ह्यान्ड वासिङ कस्तो, मेडिकल ह्यान्ड वासिङ कस्तो र सिम्पल ह्यान्ड वासिङ कस्तो भनेर कहिलेकाहीँ प्रश्न गऱ्यो भने यो समय चाहिँ ध्यान दिनु पर्ला। एन्टिसेप्टिक क्लिनिकल ह्यान्ड वासिङ भनेको 10देखि 15 सेकेन्ड, धेरै समय लाग्दैन। यो जस्ट एउटा केमिकलले हात पुस्ने हो, होइन? 10 सेकेन्ड, 15 सेकेन्ड बढीमा हामी यसरी चाहिँ यसो गर्छौँ, होइन? यसमा ठ्याक्कै टाइम त्यस्तै स्पेसिफिक तोकेको चाहिँ छैन, तर यो चाहिँ सम्झिनु पर्ला। ल, अब बल्ल हामी जान्छौँ है साथीहरू। ल, बल्ल म अब गएँ। ल, टाइप्स अफ स्टेरिलाइजेसन। ल, अब स्टेरिलाइजेसनको टाइप्समा बल्ल जाउँ। अब यहाँसम्म मैले सिम्पल कुराहरू तपाईँलाई जानकारी गराएँ। ल, ओके, अब हामी बल्ल हामीलाई खास पढ्नुपर्ने चाहिँ टाइप्स अफ स्टेरिलाइजेसन। ल, यसलाई हामी अर्को शब्दमा यो मेथड अफ स्टेरिलाइजेसन भन्छौँ। स्टेरिलाइजेसनका विधिहरू। ल, के के हुन्छन् त स्टेरिलाइजेसनका विधिहरू भनियो भने मेथड्स अफ स्टेरिलाइजेसन इन्क्लुड धेरै पार्टहरू, यसमा फिजिकल मेथडहरू पनि पर्छ, केमिकल मेथडहरू पनि पर्छ, अरू रेडिएसनहरू पनि पर्छ। त्यसरी धेरै चिजहरू चाहिँ छ। त्यसरी टाइप्स अफ स्टेरिलाइजेसन वा मेथड अफ स्टेरिलाइजेसन इन्क्लुड्स है त भनेर सोधियो भने सबभन्दा पहिलो एक नम्बरमा हामी जान्छौँ। ल, यसमा फिजिकल मेथड। ल, स्टेरिलाइजेसनको फिजिकल मेथडमा के के पर्छ भनेर सोध्यो भने यसमा अहिले हामी जान्छौँ। दोस्रो केमिकल मेथड है। अब कहिलेकाहीँ हामीले फिजिकल मेथड, केमिकल मेथड बाहेक कहिलेकाहीँ हामी अरू मेथडहरू पनि प्रयोग गर्न सक्छौँ र त्यो मेथडलाई चाहिँ हामी रेडिएसन मेथड पनि भन्न सक्छौँ। आजभोलि रेडिएसन मेथडहरू पनि प्रयोग गरिन्छ र आजभोलि अरू नयाँ फिल्ट्रेसन मेथडहरू पनि प्रयोग गरेको पाइएको छ। यसलाई पनि हामी भन्ने गर्छौँ, होइन? यसरी chemical method, physical method, radiation method, filtration method, यस्ता विभिन्न मेथडहरू छन्। तर हामीलाई खास मुख्यतया चाहिने भनेको केमिकल मेथड र फिजिकल मेथडको बारेमा चाहिँ हामी विशेष फोकस चाहिँ गर्छौँ टाइप्स अफ स्टेरिलाइजेसनमा। अब आजभोलि विभिन्न रेडिएसनहरू प्रयोग गरेर पनि हामीले स्टेरिलाइजेसन गरेको चाहिँ हामी भेट्छौँ। अब फिजिकल मेथडमा चाहिँ खास गरी दुईटा विधिहरूलाई चाहिँ हामी यसमा राख्छौँ फिजिकलमा है। अब यसभित्र एउटा ड्राई हिट मेथडमा पर्छ मेथड्स, अर्को चाहिँ मोइस्ट हिट मेथड्स। यो दुईटा विधि, एउटा ड्राई हिट मेथड, एउटा मोइस्ट हिट मेथड्स। अब यो दुईटा विधिलाई चाहिँ हामी फिजिकल मेथडमा राख्छौँ। सबभन्दा हामीलाई इक्जाममा सोधिने प्रश्न पनि यहीँबाटै हो। अब ड्राई हिटमा फेरि के के पर्छ त भन्ने प्रश्न गर्छ। यसको फेरि अहिले हामी व्याख्या त पढौँला। ड्राई हिटभित्र के पर्छ? एउटा सनलाइट, सूर्यको प्रकाशमा हामीले कुनै चिजलाई सुकाएर या तताएर पनि हामीले स्टरलाइज गर्न सक्छौँ भन्ने विधि छ, त्यो चाहिँ ड्राई हिटमा पर्छ। अर्को हामीले फ्लेमिङलाई राख्छौँ। फ्लेमिङ, कुनै चिज आगो बालेर तताइन्छ भने त्यसलाई पनि हामी ड्राई हिटमा राख्छौँ। अर्को हामीले हट एयर ओभनलाई राख्छौँ यसमा। अर्को इन्सिनरेसन, इन्सिनरेसन मेथडलाई पनि हामी राख्छौँ। अर्को रेड हिट मेथड्स। ल, यी विधिहरूलाई चाहिँ हामी ड्राई हिट मेथडमा राख्छौँ। ड्राई हिट मेथडभित्र के के पर्छ भन्ने क्वेसन गऱ्यो भने यी विधिहरू चाहिँ ड्राई हिटमा पर्छन् है। Sunlight, flaming, hot air oven, incineration, red heat method. अब मोइस्ट हिट मेथडमा के पर्छ त भनेर सोधिन्छ। अब स्टिम, बाफ, र यसमा खास यसलाई अझै अझै यसको भित्र गएर यदि हामीले यसलाई अध्ययन गऱ्यौँ भने यसभित्र दुईटा विधिलाई हामी राख्छौँ। एउटा प्रेसराइज्ड भन्छौँ हामी, प्रेसराइज्ड मेथड, एउटा चाहिँ नन प्रेसराइज्ड मेथड है। एउटा प्रेसराइज्ड मेथड, एउटा नन प्रेसराइज्ड मेथड। एउटा प्रेसर भएको कारणले हुने मेथड, एउटा प्रेसर नभइकन पनि गर्न सकिने मेथड्स, प्रेसराइज्ड र नन प्रेसराइज्ड। अब प्रेसराइज्ड भित्र भनेको अन्डर the high pressure, जसको जुन विधिबाट हामीले स्टरलाइज गर्दा अन्डर the high pressure, त्यो भित्र प्रेसरको मात्रा धेरै छ भने त्यसलाई हामी प्रेसराइजमा राख्छौँ। That is, यसको इक्जाम्पल के हो त भनेर सोध्यो भने यसको इक्जाम्पल अटोक्लेभ हो। प्रेसराइज भित्र के पर्छ भनेर सोध्यो भने अटोक्लेभ। तपाईँलाई यो प्रश्न गर्छ। सिधै हामी मोइस्ट हिटभित्र अटोक्लेभ पर्छ पनि भन्न सक्छौँ। होइन, हामीले खास अहिले हामी फोकस चाहिँ अटोक्लेभमै गर्छौँ है। अब कतिपय साथीहरू यहाँनिर ध्यान दिनु पर्ला होइन। अब नन प्रेसराइज भित्र के पर्छ त भन्ने क्वेसन गर्छन्। यसमा बोइलिङ विधि, बोइलिङ मेथड, यो यसमा त कुनै प्रेसर त हुँदैन। पानी उमालेर, हामीले पानी उमालेर स्टिम गर्छौँ भने त्यसमा त कुनै प्रेसर त हुँदैन होइन। त्यसै गरेर यो पास्चराइजेसन, जुन दुधहरू हामी उ गर्छौँ नि होइन, दुधको शुद्धिकरण गर्छौँ नि, त्यो पास्चराइजेसन पनि नन प्रेसराइजमा पर्छ। अर्को एउटा ध्यान दिनुपर्ने कुरा ट्यान्डलाइजेसन। ट्यान्डलाइजेसन, यो तिनवटा कुरा है, ट्यान्डलाइजेसन, ट्यान्टलाइजेसन, यो तिनवटा विधिलाई चाहिँ हामी नन प्रेसराइजमा राख्छौँ। त्यसरी प्रेसराइजमा के पर्छ, नन प्रेसराइजमा के पर्छ भनेर सोध्यो भने अटोक्लेभ नन प्रेसराइजमा पर्छ, सरी प्रेसराइजमा पर्छ, जसमा प्रेसर हुन्छ। हामीले के भन्छौँ, अन्डर, हामीले अटोक्लेभलाई 121 डिग्री सेन्टिग्रेड यसको तापक्रम हुन्छ होइन, अनि 15 पाउन्डको प्रेसर हुन्छ भन्छौँ नि। 15 पाउन्डको प्रेसर भनेको अरू कुनैमा हामीले प्रेसर भनेर पढ्छौँ र पढिँदैन हो। यो प्रेसर भएको अटोक्लेभ मात्रै हो। त्यसरी मोइस्ट हिट मेथडलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ, मोइस्ट हिट, ड्राई हिट्स है।
अब अरू धेरै हुनसक्छ होइन। अब कतिपयले चाहिँ अब होइन, अब यसलाई जुन हामीले भन्यौँ नि, अब कतिपयले फिजिकल मेथडभित्रै फिल्ट्रेसन रेडिएसनलाई पनि राखिदिनुहुन्छ है, त्यो पनि भन्न मिल्छ, त्यो भन्न नमिल्ने होइन, अलग पढे पनि हुन्छ। अब त्यसलाई चाहिँ खास गरी कतिपयमा दुई ग्रुपमा मात्रै विभाजन गरिन्छ कि, एउटा केमिकल र ग्यास मेथड, ग्यासलाई र केमिकललाई एउटैमा राखिन्छ, अर्को चाहिँ फिजिकल मेथड, दुईटा मेथड मात्रै व्याख्या गरिन्छ। अब रेडिएसन फिल्ट्रेसनलाई पनि अलग अलग पनि भन्न मिल्छ, तर फिजिकल मेथडकै पार्ट हो भन्ने गरिन्छ है। ल, त्यो मुख्यतया चाहिँ फिजिकलमा दुईटा राखौँ हामी, ड्राई हिट मेथड र मोइस्ट हिट मेथड, ठिक छ। अब मैले यहाँ जोडिदिइहालेँ, टेन्डलाइजेसन भनेको खास गरी यो फुड आइटमको स्टेरिलाइजेसन गरिन्छ, यो खाद्यान्न खाद्य पदार्थहरूको स्टेरिलाइजेसन गर्नको लागि सबभन्दा उपयुक्त विधि भने टेन्डलाइजेसन हामी प्रयोग गर्छौँ होइन। पास्चराइजेसन भन्ने बित्तिकै अब यो मिल्क स्टेरिलाइजेसन, बोइलिङ मेथड पनि अब यसको बारेमा थोरै हामी छलफल गरौँला भन्दै अब मैले थोरै यहाँनिर तपाईँलाई जोडिदिइहालेँ, म पछि त्यो डिटेलमा जाँदैन, हामी जाने भनेको केमिकल र फिजिकलमा हो। म थोरै यसमा यो तपाईँलाई गरिदिइहाल्छु है। केमिकल एन्ड ग्यास मेथड एकै ठाउँमा राखौँ है। ग्यास मेथड, यो रेडिएसन कस्तो हो त, यसको धेरै चाहिँ हामीले पढ्नु पर्दैन, म थोरै यसको बारेमा भन्छु। रेडिएसन कस्तो हो त, अहिले हामीले आयोनाइजिङ रेडिएसनहरू पनि प्रयोग गरिन्छ कि, त्यो चाहिँ अलिक विकसित देशहरूमा, हाम्रो जस्तो देशमा चाहिँ त्यति धेरै यो प्रयोग भएको मैले भेट्दैन। इन्क्लुड्स आयोनाइजिङ रेडिएसनहरू प्रयोग गरिन्छ स्टेरिलाइजेसनको लागि। जस्तो यसभित्र के के पर्छ त भन्यो भने जस्तो गामा रेहरू, यस्ता रेडिएसनहरू, एक्सरे, इबिम होइन। अब यो एक्सरे भन्छ, यो मैले पनि प्रयोग भएको त देखाएको छैन। हामीले हस्पिटलमा हामीले प्रयोग गर्ने के हो, एउटा फिजिकल गर्छौँ, एउटा केमिकल गर्छौँ होइन। इबिम भन्छ, यस्ता चिजहरू प्रयोग गरिन्छ स्पेसल्ली मेडिकल डिभाइसहरूको लागि। अब कस्तोमा राम्रो हुन्छ त भन्दाखेरि यो it is good for है, यो गुड फर स्पेसल्ली मेडिकल डिभाइसहरू, डिभाइस होइन, प्रायः जस्तो कि प्रयोग गर्न मिल्ने कि होइन, मेडिकल डिभाइसहरू। अब अल्ट्राभायोलेट रेडिएसनहरू पनि प्रयोग गरिन्छ यसमा होइन, मेडिकल डिभाइसहरूको लागि। मैले यहाँनिर थोरै गामा रे, इबिम होइन, युभी रे, यस्ता चिजहरू प्रयोग गरिन्छ। खास गरी मेडिकल डिभाइसहरूको लागि चाहिँ यो रेडिएसन टेक्निक ठिक छ, राम्रो मानिन्छ। अब फिल्ट्रेसन मेथड कस्तो ठाउँमा प्रयोग गरिन्छ भन्ने शब्द, यो पनि त्यति धेरै हाम्रो जस्तो देशमा प्रयोग हुँदैन होइन। अब यो हिट सेन्सिटिभ लिक्विडहरू, प्रायः जसो झोलिलो कुराहरू जुन हुन्छ नि, तरल पदार्थ, त्यसलाई पातलो एउटा मेम्ब्रेन प्रयोग गरिन्छ, पातलो फिल्टर मेम्ब्रेन, अनि त्यसले चाहिँ त्यो छानिदिन्छ कि, त्यो विधिलाई चाहिँ हामी फिल्ट्रेसन मेथड भन्छौँ। अब यसमा होइन एउटा यसमा युज के गरिन्छ भन्दाखेरि एउटा फिल्टर मेम्ब्रेन प्रयोग गरिन्छ होइन। ओके, थिन फिल्टर मेम्ब्रेन प्रयोग गरिन्छ, त्यो पातलो झिल्ली प्रयोग गरिन्छ जसले फिल्टर गर्छ, खास गरी स्पेसल्ली ब्याक्टेरियाहरूलाई है। यो स्पेसल्ली ब्याक्टेरियाहरूलाई, जो हिट सेन्सिटिभ ब्याक्टेरियाहरू हुन्छन् तिनीहरूलाई चाहिँ हामी यो फिल्टर गर्नको लागि प्रयोग गर्छौँ। जसमा पोर साइज चाहिँ यो 0.22 माइक्रोमिटर भन्छ। यो पोर त्यसको भित्रको प्वाल के पोर साइज कति हुन्छ त फिल्टरको, त्यो फिल्टरको भन्यो भने 0.22, यो माइक्रोमिटर भन्छौँ हामी, माइक्रोमिटर, त्योभन्दा सानो हुन्छ पोर साइज भनेको। अब यसले के गर्छ त भन्दाखेरि यसले फिल्टर गरिदिन्छ, फिल्टर the micro organism. यो त्यति धेरै हाम्रो देशमा प्रयोग भएको मैले देखेको छैन, हजुरहरूले पनि देख्नु भएको छ या के छ। यो रेडिएसन र फिल्ट्रेसन विधि पनि छ है भनेर एउटा नाम चाहिँ हामीले सम्झ्यौँ होइन, प्रयोग हुन्छ रे भन्ने कुरा चाहिँ बुझौँ, तर त्यति धेरै हाम्रो लागि युजफुल चाहिँ हुँदैन। ल, अब हामीलाई दुई चारवटा कुराहरू चाहिँ जान्नुपर्छ। एउटा खास गरी हामीले जान्नुपर्ने अटोक्लेभको बारेमा जान्नुपर्छ, स्पेसल्ली इक्जामको पोइन्ट अफ भ्यूबाट है। ल, ओके, यो अटोक्लेभको बारेमा जान्नुपर्छ। अब बोइलिङले के कुरा नष्ट गर्न सक्छ, के कुरा नष्ट गर्न सक्दैन भन्ने कुरा हामी छलफल गर्छौँ, होइन? अब पास्चराइजेसनको विधिको बारेमा चाहिँ हामी यहाँ पढ्दैनौँ, त्यो अरू अरू टपिकमा आउला। म टेन्डलाइजेसनको बारेमा थोरै तपाईँहरूलाई कति डिग्रीमा यो टेन्डलाइजेसनको काम हुन्छ यो पढाउँ, यो छलफल गरौँला। रेडिएट मेथडमा कति डिग्री टेम्परेचर हुन्छ यो पनि जान्नुपर्छ। थोरै यसको बारेमा चाहिँ हामी डिटेलमा छलफल चाहिँ गर्छौँ। अब हामीले खास छलफल गर्ने भनेको दुईटा विधि, एउटा फिजिकल मेथड, एउटा केमिकल र ग्यास मेथड। यो दुईटा कुरा चाहिँ हामी छलफल गर्छौँ है। ओके, ल। है, थोरै डिस्टर्ब भयो। ल, ओके, ल अब यहाँनिर हामी थोरै, ल म थोरै प्रत्येकको बारेमा हामी सर्ट सर्टमा जाउँ है। सबभन्दा पहिला चाहिँ हामी सनलाइट मेथड, ल दुई दुई लाइनमा यसको बारेमा फोकस गर्छु। सनलाइट मेथड, हामीले पानीलाई शुद्ध गर्न पनि हामी सनलाइटको विधि प्रयोग गर्न सक्छौँ र स्टेरिलाइजेसनको लागि पनि हामी सनलाइट मेथड प्रयोग गर्न सक्छौँ भनेर दुईटा कुरा चाहिँ थाहा पाउनु पर्यो सनलाइट मेथडमा, होइन? सनलाइटले के गर्छ, सनलाइटबाट के फाइदा हुन्छ वा यसले के चिजबाट हामीलाई सुरक्षा दिन्छ भनेर सोध्छ। हो, कुनै पनि चिजलाई हामीले घाममा सुकाइदियौँ भने त्यो कुनै न कुनै रूपमा चाहिँ त्यसले हामीलाई स्टेरिलाइजेसनको काम चाहिँ गर्छ। अनि के फाइदा हुन्छ त, के चिज मार्छ त भनेर सोध्यो भने तपाईँलाई स्पेसल्ली टिबीका कीटाणुहरूलाई मार्न चाहिँ ठुलो भूमिका खेल्छ भन्छ। त्यसो सनलाइट विधि एउटा नेचुरल हो, होइन, नेचुरल मेथड हो। ल सरी है, थोरै डिस्टर्ब भयो बच्चाहरूले। ए ढोकालाई छोरी। ल okay, sunlight method natural method हो, होइन, हामी सबैलाई थाहा भएको नेचुरल विधि। यो लो कस्ट फिजिकल स्टेरिलाइजेसन मेथडभित्र पर्छ। यसमा चाहिँ त्यो युभी रेहरू जुन छ नि, अल्ट्राभायोलेट रेहरू, त्यो युभी रेले चाहिँ खास गरी यो स्पेसल्ली टिबीका कीटाणुहरू जो अक्सिजनको उपस्थितिमा मर्न सक्ने सम्भावना बढी हुन्छ कि, त्यस्ता खालका, जस्तो यो हामी भन्छ नि यो एनारोबिक ब्याक्टेरियाहरू, त्यस्तोलाई चाहिँ मार्न ठुलो भूमिका खेल्छ भन्छ। हो, UV ray kills to the micro organism, होइन? युभी रे जुन त्यो सूर्यको प्रकाशबाट वा प्रकाशबाट आउने अल्ट्राभायोलेट रेहरू छ नि, त्यो रेहरूले चाहिँ माइक्रो अर्ग्यानिजमलाई डिस्ट्रोय गरिदिन्छ, होइन? नष्ट गरिदिन्छ। जस्तो त्यस्तो नष्ट गर्नेहरूमा जस्तो टिबीका कीटाणुहरू पनि हुन सक्छन् केही हदसम्म है। 100% यसले उ गर्ने त होइन, तर केही हदसम्म, होइन? जस्तो टिबी ब्याक्टेरिया है, अब एनएरोबिक ब्याक्टेरिया एटसेट्रा। उही हामी भन्छ नि, नहुने मामा भन्दा कानो मामा भए पनि उत्तम भने जस्तै बिरामीले प्रयोग गरेका बेडसिटहरू, तन्नाहरू, त्यो ओछ्याउने ओढ्ने कपडाहरूलाई मजाले धोएर घाममा सुकाइदिउँ त केही हदसम्म भए पनि त केही कीटाणुलाई 100% नमारे पनि त केही न केही प्यारालाइज त गर्छन्। हो, त्यो विधि भनेको सनलाइट मेथड हो। सो सनलाइट विधि पनि एउटा स्टरलाइजेसनको मेथड हो भनेर चाहिँ सम्झिनु पर्ला। अब यसमा हामीले वाटरलाई पनि डिसइन्फेक्सन गर्छौँ। वाटरलाई पनि त डिसइन्फेक्सन गरिन्छ नि त, होइन? पानीलाई पनि शुद्ध गरिन्छ नि। त्यो मेथडलाई हामी के भन्छौँ भने सोडिस भनेर भन्छौँ नि, सोडिस मेथड। यो तपाईँलाई पछि पानीको शुद्धिकरण गर्ने विधिहरूमा पनि सोधिन सक्छ। हो भनेपछि सूर्यको प्रकाशले पानीलाई शुद्ध गर्ने तरिका पनि हामी पढ्छौँ, स्टेरिलाइजेसनको टेक्निकमा पनि हामी यसलाई चाहिँ पढ्छौँ। ठिक छ। अब यसले 100% सुरक्षा दिने त होइन, तर हामीलाई केही हदसम्म भए पनि यसले केही न केही चाहिँ हामीलाई सपोर्ट चाहिँ गर्छ भन्ने चाहिँ हामीले सम्झ्नु पर्ला। ल, अब त्यसपछि what is Fleming? अब फ्लेमिङ के हो त जाउँ है, फ्लेमिङ मेथड। ल, अब फ्लेमिङले के फाइदा गर्छ भन्ने कुरामा जाउँ। हामीले प्र्याक्टिस हेल्थ पोस्ट लेभलमा धेरैजना साथीहरूले गर्नु पनि भयो होला। यो स्टेरिलाइजेसन टेक्निकमा चाहिँ कहिलेकाहीँ इमर्जेन्सी अवस्थामा स्वास्थ्य चौकीमा तपाईँलाई कुनै इन्सिजन गर्नु पर्यो, ड्रेनेज गर्नु पर्यो, अटोक्लेभ छैन, स्टेरिलाइज गर्न समय लाग्छ वा सकिँदैन भने तत्काल बत्तीहरू बालेर, एउटा आगो बालेर त्यो आगोमा त्यो इन्स्ट्रुमेन्टलाई एकछिन तताएर हामी त्यसलाई प्रयोग गर्ने गर्छौँ। त्यस्तो विधि भनेको फ्लेमिङ, फ्लेम अर्थात् फ्लेम भनेको आगो, चल हामी अर्को शब्दमा फ्लेम स्टेरिलाइजेसन पनि भन्छौँ। फ्लेम। अब यो के हो त भन्दाखेरि यो ऱ्यापिड हो, ड्राई एउटा हिट मेथड, एक प्रकारको ड्राई हिट मेथड पनि हो यो, हैन? अब यो इमर्जेन्सीमा हामी बढी प्रयोग गर्छौँ, इमर्जेन्सी अवस्थामा। हजुर। ल फ्लेमिङ मेथड ल है त, यो हिट मेथड हो, यसमा आगो बालिन्छ। ल अब यो यसमा चाहिँ कस्तो हुन्छ भने अब रेड हिट मेथड पनि लगभग लगभग हामी यसलाई नै मान्छौँ। रेड हिट मेथड भनेको खास गरी कोइला हो, कोइलाहरू बालेको ठाउँमा हो भने अब यो फ्लेमिङ भनेको चाहिँ स्प्रिटहरू बालेर थोरै स्प्रिटहरूलाई राखिदिएर त्यसमा आगो लगाएर हामी गर्ने गर्छौँ। यो इमर्जेन्सीमा इन हेल्थ पोस्ट लेभलमा सानो ठाउँमा चाहिँ हामी विधि प्रयोग गर्छौँ हेल्थ पोस्ट लेभलमा है। यो हामी सबैले फलो गरेका छौँ। तर यसबाट नराम्रो पक्ष चाहिँ के त भन्दाखेरि खिया चाहिँ लाग्छ है।
खिया चाहिँ लाग्छ, यसबाट खिया चाहिँ लाग्ने समस्या चाहिँ हुन्छ। इमर्जेन्सीमा ठिकै हो, तर एकदमै राम्रो मेथड, एकदम चाहिँ एकदम राम्रो टेक्निक भनेर यसलाई फलो चाहिँ गरिँदैन। तर इमर्जेन्सीमा एउटा सानो आगो बालेर हामीले कुनै चिजलाई चाहिँ तताएर त्यसमा भएका कीटाणुहरूलाई मार्ने प्रयास गर्छौँ भने त्यो चाहिँ हट एयर, सरी, त्यो चाहिँ फ्लेमिङ हो भनेर भन्ने गर्छौँ। अब यसमा सबै स्पोरहरू मर्छ भन्ने चाहिँ छैन, तर कीटाणुहरूलाई चाहिँ मार्छ, ब्याक्टेरियाहरूलाई चाहिँ मार्छ। यसको नराम्रो पक्ष के त भन्दाखेरि एउटा शब्द खिया, यसमा चाहिँ खिया लाग्छ, इन्स्ट्रुमेन्टहरूमा चाहिँ खिया लाग्छ, नराम्रो पक्ष। ल, इन्स्ट्रुमेन्टहरूमा चाहिँ खिया लाग्छ, ठिक छ। ल, अब अर्को विधि जसमा हामीलाई यसबाट चाहिँ प्रश्न गर्न सक्छ, बोइलिङ। ल, बोइलिङ मेथड्स। बोइलिङ मेथड, पानी उमालेर पनि हामीले स्टेरिलाइजेसन चाहिँ गर्न सक्छौँ, कुनै पनि वस्तुलाई पानीमा उमालेर। अब बोइलिङ हामीले आजभोलि त्यति धेरै फलो त गर्दैनौँ हैन। पहिला पहिला बोइलिङलाई एउटा राम्रो उसमा लिने गरिन्थ्यो माध्यमको रूपमा, तर आजभोलि हामी बोइलिङ त्यति धेरै प्रयोग चाहिँ गर्दैनौँ। तर अझै पनि यसलाई हामी इफेक्टिभ हिसाबले भन्ने हो भने यो इफेक्टिभ हो, सिम्पल मेथड हो, सिम्पल मेथड। प्रायः जसो यसले ब्याक्टेरियाहरूलाई पनि मार्छ, भाइरसहरूलाई पनि मार्छ, फङ्गसहरूलाई पनि मार्छ, प्रोटोजोआहरूलाई पनि मार्छ। It is are killed. Boiling मेथडले bacteria, virus, protozoa सबैलाई मार्न सक्छ, अल भेजिटेटिभ फर्महरूलाई मार्न सक्छ, तर किल होइन, बट होइन, can not kill spores, तर स्पोरहरूलाई चाहिँ मार्न सक्दैन। यसले भाइरस पनि मार्छ, ब्याक्टेरिया पनि मार्छ, एचआइभी एड्स पनि मार्छ, तर कसलाई मार्न सक्दैन भनेर सोध्छ तपाईँलाई बोइलिङमा, स्पोरहरूलाई चाहिँ बोइलिङले मार्न सक्दैन। अब हामीले कति डिग्रीमा बोइल हुन्छ भन्यो भने बोइल एट कतिमा? 100 डिग्री सेल्सियसमा। यो भनेको कति डिग्री फरेनहाइट हो? 212 डिग्री फरेनहाइट हो है। 100 डिग्री सेल्सियस वा 212 डिग्री फरेनहाइटमा चाहिँ पानी बोइल हुन्छ। अनि हामी कति समयसम्म बोइल गर्ने भन्ने प्रश्न आउँछ। ल भन्नुहोस् मलाई, यसको टाइम सोध्छ तपाईँहरूलाई, कतिसम्म त बोइल गर्ने त? बोइलिङ टाइम भनेर सोध्यो भने बोइलिङ टाइम जब रोलिङ बोइल हुन्छ, बक बक उम्लिन सुरु गर्छ, is 1 to 10 minutes भन्छौँ हामी अफ रोलिङ बोइलिङ। ल, कम्तीमा 1 देखि 10 मिनटसम्म चाहिँ उम्लिएको पानीमा हामीले चाहिँ राख्नुपर्छ। तर यसको नराम्रो पक्ष के भन्दा यसले सबै पोरहरू, स्पोरहरूलाई चाहिँ मार्न सक्दैन, नराम्रो पक्ष। त्यो जेनरली उम्लिएको पानी 1 देखि 10 मिनट चाहिँ भन्छ रोलिङ बोइलमा। स्पोर र इन्डोस्पोरहरू त्यो भएर के मार्न सक्दैन भन्ने प्रश्न गर्यो भने बोइलिङ वाटरले सबै हेपाटाइटिस पनि मार्न सक्छ, एचआइभी पनि मार्न सक्छ, होइन है। ल, मार्न सक्छ, तर स्पोरहरूलाई चाहिँ मार्न सक्छ भन्ने कुरा चाहिँ बोइलिङमा चाहिँ छैन। त्यसरी कम्तीमा पनि हामीले 1 देखि 10 मिनट भन्छ थ्योरीले उम्लिएको पानीमा है, तर प्र्याक्टिकल्ली चाहिँ हामी 10 मिनटसम्म जेनरली गर्दा राम्रो कम भन्ने चाहिँ पनि छ है त। ठिक छ। ल, त्यसो भएर यो 10 मिनटसम्म चाहिँ सम्झिनुपर्छ भन्छ। त्यसरी यो हामीले sunlight method, Fleming method, boiling method, अर्को चाहिँ हाम्रो रेड हिट मेथड।
अर्को विधि चाहिँ के हो त? Red heat method. ल, रेड हिट भने कस्तो त? रेड भनेको रातो होइन, हिट भनेको तातो, ताप होइन, रातो ताप भन्ने अर्थमा हामी सामान्यतया बुझ्छौँ। अब खास गरी यो इनोकुलेटिङ लुप्सहरू, निडिलहरू, फर्सेपहरूलाई चाहिँ हामी खास गरी रेड हिट मेथडमा जेनरली फलो गर्छौँ, अपनाउँछौँ होइन। अब रेड हिट भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने अब यो सामान्यतया यो अलिकता भनौँ न यो इन्स्ट्रुमेन्ट खास गरी तपाईँको त्यसलाई के भन्ने, त्यसलाई लुपहरू है, अब त्यस्तो खालको विधिमा चाहिँ हामी रेड हिट मेथड चाहिँ बढी प्रयोग गर्ने गर्छौँ। यो आगोको कोइला भन्ने अर्थ चाहिँ लाग्ने गर्छ कि। अब के हो त रेड हिट मेथड है? अब रेड हिट मेथड भनेको यो ऱ्यापिड, हाइली इफेक्टिभ, अरूभन्दा राम्रो हुन्छ यो, हाइली इफेक्टिभ पनि छ। ल, हाइली इफेक्टिभ पनि छ, ड्राई हिट अन्तर्गत पर्छ। अब खास गरी यसमा कस्तो इन्स्ट्रुमेन्टलाई गरिन्छ भनेर प्रश्न गर्छ कि यो मेटालिक टाइपको मेटल इन्स्ट्रुमेन्टहरूलाई बढी प्रयोग गरिन्छ है। मेटल इन्स्ट्रुमेन्टहरूलाई हामी स्टेरिलाइज गर्छौँ। Metallic instruments are sterilized under the red heat methods. Red heat method अन्तर्गत हामी खास गरी मेटालिक इन्स्ट्रुमेन्टहरूलाई बढी प्रयोग गरिन्छ। That is त्यो के के हुन्छ त? लुपहरू, लुप्स वा अझ यसलाई अर्को पुरै नाममा चाहिँ यो इनोकुलेटिङ। तपाईँलाई भोलि गएर सोध्ने प्रश्न के पनि हो भने इनोकुलेटिङ लुपहरूलाई कुन विधिबाट स्टेरिलाइज गर्छौ भनेर सोध्छ भोलि है। त्यति बेला यो भन्नु पर्यो, निडिल, फर्सेपहरू एटसेट्रा, यस्ता मेटालिक चिजहरूलाई चाहिँ डाइरेक्ट हामी बलिराखेको आगोमा, बर्नरहरूमा चाहिँ हामी यसलाई सेकिदिन्छौँ। हुन त हेर्नुहोस् है, यो फ्लेमिङ र रेड हिटलाई उस्तै उस्तै मानिन्छ, त्यति धेरै फरक त होइन। अब फ्लेमिङ भनेको चाहिँ हामी जेनरली सामान्य त्यो स्पिरिटहरू बालेर गर्ने भन्ने बुझिन्छ, रेड हिट भनेको अलिक ठुलो आगो बालेर, कोइला बालेर, त्यस्तो खालको अर्थ चाहिँ हो। अलिक ठुलो, अलि हाई टेम्परेचरमा हुन्छ रेड हिट भने फ्लेमिङ चाहिँ अलिक कम टेम्परेचरमा हुन्छ भन्ने अर्थ चाहिँ बुझ्छौँ हामी है। ल, त्यसो रेड हिट मेथड भनेको चाहिँ खुल्ला आगोमा आगो बालेर, कोइला बालेर मजाले आगो दन्काएर त्यसमा सेक्ने हो। खास त्यो विधिलाई चाहिँ हामी रेड हिट मेथड चाहिँ भन्छौँ। र अब अर्को विधि छ इन्सिनेरेसन है, इन्सिनेरेसन। ल, अब इन्सिनेरेसन भनेको चाहिँ अब यो भनेको कुनै पनि चिजहरूलाई बर्निङ, जलाइदिने, burning the medical waste, medical वेस्टहरूलाई चाहिँ जलाउनु ल हामी इन्सिनेरेसन भन्छौँ। अब नि यो पनि एउटा चाहिँ टेक्निकमा काउन्ट गरिन्छ, यो स्टेरिलाइजेसनको एउटा विधि हो भनेर व्याख्या गर्छौँ हामी। त्यसो भएर भोलि गएर तपाईँलाई धेरै पटक सोधेको प्रश्न के हो भने हस्पिटल वेस्टहरूलाई सबभन्दा राम्रो कुन तरिकाबाट स्टेरिलाइज गरिन्छ भनेर सोध्छ। त्यति बेला हाम्रो एन्सर चाहिँ के हो त? स्टेरिलाइजेसन, सरी के अरे इन्सिनेरेसन, मेडिकल वेस्टहरूलाई। अब यसमा चाहिँ एकदमै धेरै हाई टेम्परेचर हुन्छ, अत्याधिक धेरै तापक्रम हुन्छ हैन। अब यसमा त अझै टेम्परेचरको कुरा गर्ने भने त 800देखि लिएर 1200सम्म सेन्टिग्रेड हुन सक्छ यो इन्सिनेरेसनमा हैन, जसले धुवाँ बनाइदिन्छ, मेडिकल वेस्टहरूलाई जलाएर धुवाँ बनाइदिन्छ है। अब विशेष गरेर अघि हामीले भनिसक्यौँ हस्पिटल सेटअपको वेस्टहरू जो जलेर जल्न सक्छन् त्यस्ता चिजहरूलाई चाहिँ हामी इन्सिनेरेज्ड गर्छौँ। तर आजभोलि इन्सिनेरेसन नगर्ने भनेर इन्सिनेरेसनलाई त्यति प्रायोरिटी चाहिँ दिइँदैन है।
अब मेडिकल वेस्टको लागि चाहिँ हामीले भन्छौँ भन्न त होइन, तर आजभोलि इन्सिनरेसनलाई चाहिँ फेरि फोकस नगर्ने भन्न थालिएको चाहिँ छ। ठिक छ। ल, इन्सिनरेसन अब त्यही पनि हस्पिटल वेस्टको लागि अहिले पनि उपयुक्त भन्ने शब्दहरू सोधिरहेको हुन्छ, त्यतिखेर चाहिँ यसलाई प्रयोग गर्ने। अब अर्को छ हट एयर ओभन। यो हट एयर ओभन कस्तो हो त भन्ने कुरामा जाउँ। अब यसमा पनि थोरै हामीले थाहा पाउनुपर्छ है। हट एयर ओभन, अब यो कुखुराहरूलाई रोस्ट गर्ने, कुखुराहरूलाई मासुहरूलाई रोस्ट गर्ने मेसिन हुन्छ ओभन। जेनरली हामी यसलाई ओभन भनेर पनि चिन्ने गर्छौँ, सबैले प्रयोग पनि गर्नुभयो होला, आफ्नो घरमा पनि छ होला होइन। हट एयर ओभन हामी कुनै पनि खानेकुराहरूलाई तताउनलाई प्रयोग गरिने एउटा इन्स्ट्रुमेन्ट हो। अब यसमा स्टरलाइजेसन हुन्छ होइन, स्टरलाइजेसन हुन्छ, तर त्यो स्टरलाइजेसन चाहिँ एउटा बन्द मेसिनभित्र हुन्छ, बन्द मेसिनभित्र हुन्छ है। अब यो एकदमै धेरै हाई टेम्परेचरको कारणले गर्दाखेरि त्यहाँभित्र भएका सबै कीटाणुहरू मर्छन्। कति समय, कति तापक्रम भनेर सोध्यो भने 160 डिग्री सेल्सियस हुन्छ फर 2 our, generally 2 घन्टा चाहिँ हामी राख्छौँ। वा यो अथवा हामी 170देखि 180सम्म पुर्याउन सक्छौँ, 180 डिग्री सेल्सियससम्म पुर्याउन सक्छौँ। यति राखियो भने 30 मिनटदेखि 60 मिनटभित्र त्यो तयार भइसक्छ। भन्न खोजेको यदि तपाईँले 160मा राख्नुभयो भने 2 घन्टा राख्नुपर्छ स्टरलाइजेसनको टेक्निक, के अरे हामीलाई स्टरलाइजेसन गर्नको लागि। यदि हामीले 170देखि 80मा राख्यौँ भने 60 मिनट मात्रै, 30देखि 60 मिनट मात्रै स्टरलाइज गरे पनि पुग्छ। अब हट एयर ओभनमा कस्तो मेथडहरू या कुन चिजलाई स्टरलाइज गर्न उपयुक्त हुन्छ भनेर सोध्यो भने it is ideal for कस्तोको लागि त ग्लास, ग्लास वेयर भन्छ, ग्लास वेयर। मेटल इन्स्ट्रुमेन्टलाई पनि हामी गर्न सक्छौँ है साथीहरू। अघि नै हामीले भन्यौँ नि मेटल इन्स्ट्रुमेन्ट, पाउडरहरूलाई पनि गर्न सकिन्छ होइन। अब विभिन्न ओइल्सहरू, तेलहरू छ भने त्यसलाई पनि गर्न सक्छौँ है। अब यो एकदम एउटा मेसिन हो, ओभन भनेर हामीले सबैले देखेका पनि छौँ। हामी 170मा हामी एक घन्टा राख्न सक्छौँ। 180मा पुर्याइयो भने आधा घन्टा राखे पनि हुन्छ। 160मा हामी कम्तीमा पनि 2 घन्टासम्म चाहिँ हामी यसलाई फलो गर्छौँ है। अब कस्तो आइटमलाई गर्न मिल्छ भन्यो भने खास गरी ग्लास वेयरहरू, फ्लास्क, पिपेट होइन। ग्लास वेयरभित्र के के पर्छन् तपाईँलाई यो फ्लास्कहरू पनि भन्छ, पिपेट्सहरू पनि भन्छ, पिपेट्सहरू, मेटल इन्स्ट्रुमेन्ट जस्तै स्काल्पलहरू, सिजर होइन, त्यस्तोलाई चाहिँ रेडिट मेथड चाहिँ राम्रो मानिन्छ है। है ल ओके, पिपेट्सहरू, मेटल इन्स्ट्रुमेन्टभित्र के के पर्छ है त। अब मेटल इन्स्ट्रुमेन्टमा कहिलेकाहीँ हामीलाई फेरि सिधै सिजरलाई के गरिन्छ भनेर सोधिन्छ। सिजर भने यही मितिमा राम्रो हुन्छ, स्काल्पल्सहरूलाई पनि यही विधि राम्रो हुन्छ। ल ओके, ल यति मैले आज गरेँ। भोलि हामी मोइस्ट हिटको बारेमा पढ्छौँ र हामी चाहिँ केमिकल मेथडको बारेमा पढ्छौँ भोलि है भन्दै मैले आज धेरै समय लिन सकिनँ। ल thank you so much. ल मलाई 9:30सम्म भन्नुभएको थियो, 9:40 45। अब यो जति धेरै डिटेलमा पढ्यो उति भास्ट छ। मैले ठ्याक्कै चाहिने कुरा गर्छु अनि लास्टमा म तपाईँलाई एउटा टेबल बनाउँछु। त्यो टेबलमा कुन चिजलाई कुन मेथडद्वारा स्टरलाइज गरिन्छ भन्ने कुरा म त्यो टेबलमा लेख्छु। त्यो नै यसको मेन थेम हो। हामीलाई खास सोधिने भनेको के भने यो चिजलाई केबाट स्टरलाइज गरिन्छ भन्ने प्रश्न म्याक्सिमम सोधेको छ।
त्यही हो, जस्तो हामीले नि अब लुप्सहरूलाई केबाट गर्ने, ग्लास वेयरहरूलाई केबाट गर्ने, मेटल इन्स्ट्रुमेन्टलाई केबाट गर्ने, कस्तोलाई अटोक्लेभ गर्ने, कस्तोलाई ग्लुटराल्डिहाइड गर्ने, होइन? यी कुराहरू चाहिँ खास हामी फोकस चाहिँ गर्छौँ। ल, म आज अलि अब गाह्रो पनि हल्का मलाई त्यो जिउ विकनेस पनि भएको छ, म अलि फास्ट पनि बोल्न सकेन, बिस्तारै मैले थोरै क्लास लिएँ जस्तो लाग्छ। ल, आजलाई यति नै। ल, thank you so much. ल, नेक्स्ट क्लास सायद छैन होला है। ल, ओके, ल, thank you so much. ल ल, ओके, ल, हुन्छ, ल, हस्, ल ल, thank you अस्मिताजी। ल ल, कञ्चनजी, ल, thank you. Kanchan तामाङजीले अघि नै पनि सोधिरहनु भएको थियो। ल, हुन्छ, ल, ठिक छ। अलिकति यो भोइस चाहिँ बसिरहेछ यो, तर त्यस्तो धेरै गाह्रो त छैन, ठिक ठिकै छ, सकिरहेको छु। ल, हुन्छ, हस्।
Okay, thank you so much sir, हजुरलाई धेरै धन्यवाद है त।
हस्। ल, welcome.
ल।
ल।
Okay, thank you sir. ल, सबैजना जानकारी गराएँ मैले। आज चाहिँ हजुरहरूको क्लास छैन। अब भोलिदेखि चाहिँ तपाईँहरूको क्लासको सेड्युल सबैजनाको ग्रुपमै आउँछ है त। कति बजीदेखि कुन कुन क्लास हुने भनेर हामी छलफल गरेर अनि तपाईँहरूको सम्भवतः भोलि नै जिके क्लास सुरु हुन्छ। भोलि भएन भने सन्डेदेखि चाहिँ स्टार्ट हुन्छ है त। जिकेको क्लास पनि ग्रुपमै सम्पूर्ण जानकारीहरू पाउनुहुन्छ है त। बिहान चाहिँ क्लास नहुने भयो, तपाईँहरूको क्लास साँझ नै लगभग 4 घन्टासम्म हामी म्यानेज गरिदिन्छौँ है। Okay, thank you so much, good night सबैजनालाई। आएको नोट जति हामी सबै ग्रुपमा प्रोभाइड गर्छौँ है त।